समर्थक घन्टे मित्रहरू, बालेन समर्थक घन्टे मित्रहरू है, यो कुरा चाहिँ तपाईहरुले ध्यान दिएर सुन्नु होला। म फेरि पनि भन्दैछु, म राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हो, तर अन्धभक्त कार्यकर्ता चाहिँ होइन। जो अहिले बालेन समर्थक घन्टे मित्रहरूले झापा क्षेत्र नम्बर 5 लाई केन्द्रित बनाएर पोस्टहरू लेख्ने, जनतामाथि जागरण छर्ने काम गर्नुभएको छ। बालेन शाहले झापा क्षेत्र नम्बर 5 बाट मात्रै चुनाव जितेर प्रधानमन्त्री हुन्छन्, यो भ्रम तपाईहरुले कहिलेसम्म राख्ने? कहिलेसम्म राख्ने? तपाईहरुले न राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार गरेको देखेको छु, न रवि लामिछानेको। तपाईहरु बालेन र झापा क्षेत्र नम्बर 5 मात्रै भनिरहनु भएको छ। यसले पक्कै पनि बालेनले चुनाव जित्लान्, त्यो आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्री बनाउने दिशामा लैजान्न। तपाईहरुले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वीकार गर्न सक्नु भएको छैन, रवि लामिछानेलाई स्वीकार गर्न सक्नु भएको छैन। तपाईले only for Balen, only for निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 मात्रै भनिराख्नु भएको छ। यसले तपाईलाई नै हानि पुर्याउँछ है, तपाईको बालेनलाई हानि पुर्याउँछ। बुझ्नुभयो नि? राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा संगठनात्मक संरचना भएको पार्टी हो। अहिले ओन्ली फर बालेन भनेर जुन प्रचार गरिएको छ नि, यसले तपाईहरुलाई हानि पुर्याउँछ है। यो बालेन समर्थक घन्टे मित्रहरूलाई भन्दैछु मैले।